दूतहरू, पृथ्वीलोक गएर यो मान्छेलाई लिएर आऊ।
हस् प्रभु।
तँलाई मैले आज चारजना आउँछन् भनेको होइन, चारजना आए, बाजी मैले जिते।
आज त पक्का पाँचजना आउँछन्, हेर्दै जा, आजको बाजी मैले जित्ने हो।
के हुँदैछ यहाँ? म त मोटरसाइकल चलाइरहेको मान्छे, कसरी यहाँ आइपुगेँ? कुन ठाउँ हो यो? अनि मलाई यहाँ किन लिएर आएको?
यो ठाउँ? यो ठाउँ ट्राफिक नियम नमानेर दुर्घटना परेका र मरेको मान्छेहरूलाई राख्ने कोठा हो। तिमी अहिले यमलोकमा छौ। अरू कुरा त त्यस्तै हो। आज यसले र मैले बाजी राखेको थियौँ, ट्राफिक नियम नमानेर चारजना मान्छे यो खाल्टोमा खस्छ भनेर।
पख न पख, अझै गइसकेको छैन आजको दिन। आज त पाँचजना पक्कै झर्छन्।
दाइ, बर्बादै भयो नि। म त जसरी पनि फर्किएर जानु छ, यहाँबाट फर्किएर जान मिल्दैन।
यो जुनीमा अब सम्भव छैन। ओइ, यहाँ आइज, सुना तेरो कथा।
कसरी हुनु नि दाइ? बाइक हुर्क्याइरहेको थिएँ, फोन आयो। जान्ने भएर बाइक चलाउँदा चलाउँदै फोन उठाएँ। यो हातमा फोन थियो, यताउति के आइरहेको छ नहेरिकन बाटो मोड्दा ट्रक आएर झ्याम्म हानिदियो।
ओइ, त आइज।
प्रभु,
त कसरी आएको भन्?
साथीभाइ मिलेर पार्टी गरेको, अलि बढी मापसे गरे, जोसमा मोटरसाइकल लिएर घर जान सकिन्छ भनेर आउँदै गरे, बाटोमा दिमाग तिलमिलाएर कहाँ ठोकिएको केही थाहा भएन प्रभु मलाई।
पार्टीको चक्कर, मापसे गरेर पुलमा ठक्कर। ल भन्, तेरो के भएको?
अगाडि आकाशे पुल हुँदाहुँदै जान्ने भएर पुल मुनिबाट बाटो काटियो। उइकिरहेको बाइक आएर बजाइदियो। अलिकति हतार नगरी पुलमाथिबाट बाटो काटेको भए बाँचिन्थ्यो होला।
यस्तै हो, यहाँ आउने भनेकै ट्राफिक नियम तोडेर हो। जा गएर बस। ल भन्, त कसरी आइस? तेरो पनि सुनौ कहानी।
के हुनु दाइ, घरबाट ढिला निस्केको थिएँ, त्यसमाथि गर्लफ्रेन्डको फोन आएको आएको थियो। झन् स्पिड बढाएर चलाइरहेको थिएँ। अगाडिको खाल्डो देख्दै देखिनछु। म त उछिटेर कहाँ पुगेछु कहाँ पुगेछु। बिचरी मलाई पर्खेर बसिरहेकी होलिन् अझै।
यस्तै हो भाइ, गतिको सीमितता ध्यान नदिएपछि अब चिन्ता गरेर केही पनि हुँदैन। आजको बाजी त मैले जितेँ त, अब कोही पनि आउला जस्तो छैन।
पख न, अझै आजको दिन सिद्धिसकेको छैन।
आज अब यति मात्रै हो, नयाँ कोही पनि आउँदैन। जसले चारजना भनेर बाजी राखेको थियो, आजको बाजी उसले जित्यो।
प्रभु, एकपटकलाई गल्ती माफ गरिदिन मिल्दैन?
माफी? त्यो पनि तिमीहरूलाई? आफ्नो घरमा माया गर्ने बुवा आमा परिवार हुँदाहुँदै अटेर भएर ट्राफिकले तिमीहरूकै लागि बनाएको नियम तोडेर दुर्घटनामा परेर आएका हौ। तिमीहरूलाई त तातो तेलमा दुई दुई पटक तार्छु म। यिनीहरूलाई लिएर जाऊ।
जो आज्ञा प्रभु।
जो आज्ञा प्रभु।
एकचोटिलाई माफ गरिदिन्न, एकचोटिलाई प्लिज।
आफ्नो सवारी चलाउँदा ट्राफिक नियमको पालना गर्नु, होइन भने यही गधा लिएर भेट्न आउँछु म।
Xiaomi.